नमन प्रिय मन। मैले आज यहाँहरू समक्ष एउटा कविता प्रस्तुत गर्ने जमर्को गरेको छु। मेरो कविताको शीर्षक छ पुरुषार्थ र समर्पण। यो पुरुषार्थ र समर्पणको कविता सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानल सब्सक्राइब गर्न बाँकी छ भने कृपया सब्सक्राइब गरेर बेल आइकन थिचेर मसँग अरू नयाँ प्रस्तुतिको लागि मलाई प्रोत्साहित गर्नुहोला र मसँग जोडिनुहोला भन्दै मैले यो प्रस्तुति सुरु गरेँ। मेरो कविता पुरुषार्थ र समर्पण। यो कविता मैले केही वर्ष अघि नै लेखेको थिएँ। मैले आज प्रस्तुत गर्ने अनुमति मागेँ। सास निल्नु र ओकल्नु मात्र जीवन कदाचित होइन। सास निल्नु र ओकल्नु मात्र जीवन कदाचित होइन। छन त जीवनका चिनारी अनेकौं छन्। छन त जीवनका चिनारी अनेकौं छन्। एउटा सार्थक लक्ष्य र भीष्म प्रतिज्ञाधारी। एउटा सार्थक लक्ष्य र भीष्म प्रतिज्ञाधारी सतही होइन आवश्यक गहिरो जानकारी। सतही होइन आवश्यक गहिरो जानकारी। आफू रोपिएको जमिनमा गाडिन सक्ने जराहरू। आफू रोपिएको जमिनमा गाडिन सक्ने जराहरू जमिनसँगको प्रेम र माटोले रङ्गिएको काण्ड हुनुपर्छ। आफू रोपिएको जमिनमा गाडिन सक्ने जराहरू जमिनसँगको प्रेम र माटोले रङ्गिएको काण्ड हुनुपर्छ। बाँच्नु भनेको टिपेर खानु मात्रै पक्कै होइन। बाँच्नु भनेको टपक्क टिपेर खानु मात्रै पक्कै होइन। टिप्नु अघि बिरुवा रोपेको पनि त हुनुपर्छ। टिप्नु अघि बिरुवा रोपेको पनि त हुनुपर्छ। मन मनै भए पनि आभार र धन्यवाद त दिनुपर्छ रोप्नेलाई। मन मनै भए पनि आभार र धन्यवाद त दिनुपर्छ। दाता प्रकृतिप्रति कृत्य कृत्य बन्दै प्रकृति बचाउनुपर्छ। दाता प्रकृतिप्रति कृत्य कृत्य बन्दै प्रकृति बचाउनुपर्छ। शरीर मान्छेको जस्तो भएर मात्र हुँदैन त। शरीर मान्छेको जस्तो भएर मात्र हुँदैन त। शील स्वभाव र प्रबुद्धता पनि सँगसँगै हुनुपर्छ। शील स्वभाव र प्रबुद्धता पनि सँगसँगै हुनुपर्छ। शब्दहरूको रङ्गी चङ्गी माला गाँसेर नै पो के हुन्छ? शब्दहरूको रङ्गी चङ्गी माला गाँसेर नै पो के हुन्छ? बानी बेहोरामा नम्रता र सहनशीलता हुनुपर्छ। बानी बेहोरामा नम्रता र सहनशीलता हुनुपर्छ। शब्दहरूले मात्रै निष्ठा सिद्ध गर्न गाह्रो हुन्छ। शब्दहरूले मात्रै निष्ठा सिद्ध गर्न गाह्रो हुन्छ। तार नमिलेको गिटार जस्तै मिठो झन्कार हुनुपर्छ। तार मिलेको गिटार जस्तै, तार नमिलेको जस्तो नहोस्, तार मिलेको गिटार जस्तै मिठो झन्कार हुनुपर्छ। परिश्रम र प्रतिबद्धता भएर मात्रै नपुग हुन्छ। परिश्रम र प्रतिबद्धता भएर मात्रै पनि नपुग हुन्छ। पुरुषार्थी बन्न त्यसप्रति पूर्ण समर्पणको भाव हुनुपर्छ। पुरुषार्थी बन्न त्यसप्रति पूर्ण समर्पणको भाव हुनुपर्छ। पूर्ण समर्पणको भाव हुनुपर्छ। धन्यवाद। आभारी छु सुनिदिनु भएकोमा। समयको निम्ति हार्दिक आभार।